नमस्कार, म टेक नारायण भट्टराई। अबको 2 सातापछि हुन लागेको स्थानीय तह उपचुनावका सङ्केतमा नै सही यो आवधिक जनमत परीक्षणको अवसर एवं दलहरूको हैसियत जोख्ने तराजु हो यो आउँदो 2 हप्तापछिको उपचुनाव। तर राष्ट्रिय स्वतन्त्र पार्टी यो उपचुनावमा कर्मकाण्डी एवं निर्वाहमुखी पाराले सहभागी हुने देखियो। चुनाव हुने सबै ठाउँहरूमा रासोपाका उम्मेदवार नै पुगेनन्। उम्मेदवारीमै गयल हुनुले राजनीतिक दलको कमजोर स्थिति प्रथम दृष्टिमै उजागर गरिदिन्छ। दर्शक, अघिल्लो कार्यक्रममा हामीले उल्लेख गरेका थियौँ कि काङ्ग्रेस एमाले मित्रवत हालको सत्ता सहकार्य हुँदै मित्रवत चुनावी प्रतिस्पर्धासम्मै जान सक्छन् काङ्ग्रेस एमाले भनेर। मिसन 84 को नारालाई आजसम्म नदिएको नयाँ मोड अब काङ्ग्रेस एमाले मिलेरै दिन खोजिरहेका आभास मिलिरहेको छ। जस्तो कि रुकुम पूर्व र रुकुम पश्चिममा काङ्ग्रेस र एमाले गठबन्धन गरेर आगामी चुनाव सामना गर्ने लय पक्रिएका छन्। यसबारे अलि पछि जाउँला। रासोपाकै उप जनचासो केन्द्रित रहेकोले पहिला रासोपाकै खण्डमा अलि विस्तारमा जाउँ। त्यसो भने नेपाली राजनीतिमा नयाँ एवं वैकल्पिक मानक जस्तो भनेर उदाएको रासोपाले स्थापित दलहरूसँग पूर्ण ताकत लगाएर लडेको यदि हुन्थ्यो भने सानै स्तरमा नै सही चुनावी रौनक अवश्य थपिने थियो। आउने 2 हप्तापछिको उपचुनावमा राजनीतिक खेलामा अलि स्वाद आउने थियो। रासोपा सभापति रवि लामिछानेको हिरासत बसाई चुइङम तन्किए जस्तो लामो खिचिएको स्थितिले गर्दा यो नयाँ दलमा उत्साह कम, अलमल र गतिहीनता ज्यादा देखिएको छ। सभापति रिहाईकै आन्दोलनमा लगाइएको ऊर्जा एवं मुख्य नेतृत्व अर्थात् रवि लामिछाने स्वयंको सक्रियता निस्तेजको कारण पनि यो उपचुनाव रासोपाका लागि सकसपूर्ण बन्ने देखियो। अलि कमजोर हैसियत उजागर हुने देखिँदैछ। जनमतको कसीमा पुराना या नयाँ दल को बढी आकर्षणमा छन् भन्ने चिहाउन यो उपचुनाव सानो आँखी झ्याल बन्ने थियो। तर रासोपाको हकमा पुरापुर सामर्थ्य चुनावी खटनपटनमा खन्याउन नपाउँदा नसक्दा यो चुनाव ठुला दलका लागि राहतदायक नै हुने देखिँदैछ। नयाँ दल रासोपा उसै पनि खेदिएको, त्यसमाथि चुनावी नतिजा पनि उसका खातामा निम्छरो बनिदिँदा यसको राजनीतिक नोक्सानी दीर्घकालसम्म भरपाई गर्न रासोपालाई गाह्रो पर्नेवाला छ। आगौँ आम चुनावमा समेत यो उपचुनावको असर तन्किनेछ। जस्तो कि इलाम उपचुनावमा रासोपा कमजोर र ठुला दल तुलनात्मक सुरक्षितको स्थिति जो देखियो, त्यसको असर रासोपाको पार्टी जीवनमा त नकारात्मक नै रह्यो। अहिले पनि खिसीटिउरी इलाम उपचुनावलाई देखाएर गरिँदैछ। चुनावी मैदानमा उत्रनु अगावै पराजय भावमा रासोपाले उम्मेदवारी पेश गर्न खुट्टा कमाएको भाष्य ठुला स्थापित दलहरूले दिन थालिसके। चुनावी प्रचार एवं खटनफटनको दौड पनि रासोपाका लागि उत्साहजनक नहुने नै स्थिति छ। सभापतिकै रिहाईका लागि ऊर्जा जो लगाइएको छ, कुल 44 पदका लागि उपनिर्वाचन तय हुँदा रासोपाले केवल 26 स्थानमा मात्र आफ्नो उम्मेदवारी पेश गरेको छ। यसको मतलब बाँकी 18 पदमा रासोपाले अग्रिम पराजय स्वीकार गरेको भनेर भाष्य दिइनेछ। उपचुनाव तय भएको देशको अहिलेको अब हुने उपचुनाव मध्येको अलि ठुलो र अहम मानिएको एकमात्र नगरपालिका, त्यसमाथि रासोपाको राम्रै प्रभाव क्षेत्र ठानिएको काठमाडौँको किर्तिपुरमै उम्मेदवारी दिन खुट्टा कमाएपछि रासोपामाथि खिसीटिउरी अहिले चलिरहेको छ। देशव्यापी सङ्गठन विस्तारको दाबी रासोपा नेताहरूबाट सुनिन्थ्यो, तर चुनावमै उम्मेदवारीसम्म खडा गर्न नसक्नुले देशव्यापी रासोपा उपस्थितिको दाबी केवल राजनीतिक ढाँटढुँटकै नक्कल रहेछ भन्ने देखायो। किर्तिपुर नगरमा रासोपातर्फका तय उम्मेदवारलाई समेत रोकाइयो। मेयर तथा 2 वडाध्यक्षको रिक्त स्थानमा रासोपाले आफ्नो उम्मेदवार नै दावा गर्न सकेन। स्मरण गराउँ कि गत आम निर्वाचनमा रासोपाले काठमाडौँका 4 संसदीय क्षेत्रमा प्रत्यक्ष जित दर्ता गर्दा किर्तिपुर नगरपालिका समेत रहेको काठमाडौँ क्षेत्र नम्बर 10 मा पनि रासोपाले सम्मानजनक मत ल्याएको थियो संसदीय चुनावमा, आम चुनावमा। तर यहाँको मेयर सहित 2 वडा अध्यक्ष पदमा रासोपाले उम्मेदवार नै खडा गर्न नसक्नुमा अहिले चर्कै लेखाजोखा चलिरहेको छ। जनमत दह्रो छ रासोपाको भन्ने यदि विश्वास हुन्थ्यो रासोपा पङ्क्तिलाई भने त चुनावी मैदानमा उत्रने आँट चाहिँ किन गरिएन, प्रश्न त उठ्ने नै भयो। आइतबारको उम्मेदवारी मनोनयन दर्ताको परिवेश नियाल्दा आसन्न स्थानीय तह उपनिर्वाचनबाट जबरजस्त उम्मेदवारी उपस्थिति सहित आफ्नो भरपूर यथोचित उम्मेदवारीको उपस्थितिसहित रासोपाले दाबी गर्दै आएको आफूमाथिको प्रतिशोधको बदला लिने अवसर जो थियो यो त कमजोर देखियो कि प्रारम्भमै चुनावी मैदानबाटै रासोपाले ईटको जवाफ पत्थरले भन्छ नि त्यो प्रकार दिन सक्थ्यो, तर कमजोर मनोदशा त उत्रियो। रासोपाको आत्मविश्वास धर्म आएको भाष्य दिन ठुला दलहरूलाई मौका मिल्यो। सभापति रवि लामिछानेको हिरासत बसाइप्रति जनसहानुभूति झन्झन चुलिएको रासोपाको दाबी यदि यथार्थपरक हुन्थ्यो, साँचो हुन्थ्यो भने त्यसको प्रमाणीकरणका लागि पनि उपचुनाव यथेष्ट उपयोगमा आउनु पर्थ्यो त्यो पार्टीका तर्फबाट। सभापतिको हिरासत बसाई रासोपाका लागि राजनीतिक पुँजी बन्ने, यसबाट घाटा हुनेवाला छैन प्रकार जो दाबी गरिएको थियो, त्यस्तो जनाउ व्यवहार त उम्मेदवारी दिने तहमै पुष्टि हुन सकेन। आफ्ना सभापतिलाई प्रहरी हिरासतमा थुनेर नयाँ दलको घाँटी न्याक्न खोजिएकोमा जनस्तरबाटै मतपेटिकाको बलमा प्रतिवाद गर्ने मौका रासोपाले यथोचित उपयोग गर्न सकेन। रासोपा त बस मौसमी खहरे खोला हो, यो खहरे चिरस्थायी रहने छैन भनेर विरोधी कित्ताले उसै पनि गिज्याउने जो गर्थे, अब त झन् उनीहरूको हौसला बुलन्द हुने देखियो। चुनावी प्रचारका क्रममा यस्ता फन्डाहरू कमजोर कडीलाई समात्ने गरिन्छ। रासोपाले मिसन 84 को नारा जो घन्काएको थियो त्यो नारालाई बल पुग्ने स्थिति यो उपचुनावमा पर्याप्त देखिएन। यस्तै यस्तै कसीहरू कडीहरू जोडिएर थुङ्गाहरू जोडिएर आम चुनावको एउटा बृहत्तर आकार आउने हो। कमजोर कडी ती खुड्किलाहरूमै देखिन थाल्यो भने त्यो बृहत्तर नतिजा पनि कमजोर नै देखिन्छ। त्यस मानेमा रासोपाको यो स्थानीय उपचुनावमा उम्मेदवारीमै गयलको जो स्थिति बनेको छ यसले दीर्घकालीन असर पार्न सक्छ, चुनावी असर। विरोधी खेमाले रासोपाको अवसान पनि विवेकशील साझा पार्टीकै भाँती हुने तर्क बजार्न थालिसकेको छ। उपचुनावको माहौल प्रारम्भमै रासोपाको पक्षमा सबल नदेखिने स्थिति बनिरहेको छ। दुई सातापछि हुने चुनावको दिनसम्म चमत्कारिक मैदानी बदलाव रासोपाका पक्षमा देखिएन यदि भने यो नयाँ दल फेरि एकपटक उपचुनावी नतिजामा हिस्सा पर्ने निश्चित जस्तै छ। स्मरण गराउँ कि पछिल्लो पटक इलाम उपनिर्वाचनमा न्वारनदेखिको बल लगाएको रासोपाले लज्जास्पद मत नतिजा हात पारेको थियो, करिब जमानत जफतको स्थिति, जबकि विजेताको मनोदशामा रासोपा चुनावी मैदानमा थियो, विजेताको मनोदशामा। तर अहिले उम्मेदवारी दाखिलामै हाराहारा मनोदशा उत्रिसकेको अवस्थामा मत नतिजा कस्तो आउला आकलन गर्न सकिने स्थिति बनेको छ। अनि इलाम चुनावकै सोही गति यो उपचुनावमा रासोपाले बेहोर्ने देखिँदैछ। दलहरू गठबन्धन नगरी एक्ला एक्लै चुनावी प्रतिस्पर्धामा उत्रिएको यो मौका रासोपाका लागि आफ्नो शक्ति देखाउने अहम अवसर बन्न सक्थ्यो। काठमाडौँमै घन्टी अङ्कित झन्डा गाड्ने अर्को अवसर हुन सक्थ्यो, खास गरी किर्तिपुरको मेयर चुनाव। तर यो उपचुनावमा, स्थानीय तह उपचुनावमा सर्वाधिक महत्त्वको ठानिएको किर्तिपुरमै रासोपाको उम्मेदवारी देखिएन। रासोपा आफै यो उपचुनावका लागि पर्याप्त तयार नरहेको मनोदशा उजागर भइसकेको छ। स्थानीय स्तरको जनमत जाँच्ने कसीमा रासोपा जति कमजोर देखिनेछ, ठुला दलहरूका लागि उति नै राहत त मिल्ने नै छ। दर्शकवृन्द, कार्तिक 3 गते काठमाडौँबाट पक्राउ परेका रासोपा सभापति रवि लामिछाने पोखरा हुँदै भैरहवामा पनि बयानका लागि कठघरामा खडा हुनु पर्यो। सहकारी ठगी छानबिन प्रतिवेदनका दौरानमा भैरहवाबाट फेरि पोखरा पुगेका रवि लामिछाने अब काठमाडौँ तानिएपछि प्रहरी हिरासतको अड्डासार श्रृङ्खला अझ तन्कने देखिन्छ। हुनसक्छ चितवन, वीरगञ्जतर्फ पनि उनको यो हिरासती अड्डासार हुनेवाला छ। रासोपा सभापति माथिको कसुर आरोपहरू समेत बढाइएको छ। आरोपहरू समेत सहकारी रकम हिनामिना प्रकरणमा पक्राउ परेका रवि लामिछानेमाथि त्यसयता सङ्गठित अपराधको अर्को खण्ड र सम्पत्ति शुद्धिकरणमा त्यो अर्को खण्ड, यी तीन खण्डमा अनुसन्धान चलाइएको स्थिति र थपेर हालै अर्को कसुर पनि उनीमाथि आकर्षित हुन सक्ने आशंकामा प्रहरीले अनुसन्धान बढाएको खबर छ। त्यो थप कसुर के हो भने अवैध हुन्डी कारोबार। अवैध हुन्डी कारोबार मार्फत अमेरिकामा रकम पठाएको आशंकामा समेत प्रहरीले अनुसन्धान आवश्यकता महसुस गरेको बताइएको छ। एकपछि अर्को गरी रवि लामिछानेमाथि अपराध दागहरू थपिँदै जाँदा उनका कष्टका दिनहरू पनि बढोत्तरी हुँदै जाने देखिन्छ। रासोपा पार्टी जीवनको कष्ट, शालिग्राम पुडासैनी आत्महत्या दुरुत्साहन प्रकरणदेखि नागरिकता र राहदानीको खेलाँची हुँदै आजको दिनसम्म आइपुग्दा रविमाथि आरोपका श्रृङ्खला झन्झन बढेका छन्। स्थापित ठुला दल र नेताहरूले काण्डकारी क्लबमा हामी मात्रै होइन, नयाँ आएकाहरू पनि खुङ्खार नै छन् भन्ने स्थापित गर्न त खोज्ने नै भए। फरक बस यति मात्र छ कि यी सबै काण्डहरू प्रकरणहरूमा रवि लामिछानेमाथि हिरासतमै तानिएर, खिचाएर, लतारेर अनुसन्धान भइरहेको छ। हुनसक्छ कारागार चलान समेतको सम्भावना छ। तर सत्ताका सदाबार नाइकीहरू अनुसन्धान गर्ने राज्य संयन्त्रको नेतृत्वमा रजगजमा छन्। कुनै समय रवि र रासोपालाई सुमसुम्याउने, टेको लिने र दिने गरेका एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली हाल रासोपाका देखल दुश्मन जस्ता बनेका छन्, प्रमुख दुश्मन। अलि अगाडि संसदीय जो माहौल बनेको थियो कि सहकारी ठगी उपर संसदीय छानबिन समितिको जो माग चर्काएर काङ्ग्रेसले संसदमा वितण्डाको स्थिति बनाएको थियो, गगन थापाहरू जो प्रकार कुर्लिएका थिए, त्यो परिदृश्य थियो रासोपा भर्सेस नेपाली काङ्ग्रेस, चर्को दुश्मनी यी दुईका बीचमा देखिन्थ्यो। तर पछिल्लो समय सिनारियो परिदृश्य अलि फेरिएको छ। अहिले रासोपा भर्सेस केपी शर्मा ओली अर्थात् एमालेको स्थिति बनेको छ। सभापतिलाई छुटाउन रासोपाले गरेको सडक आन्दोलनलाई प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले होच्याउन गिज्याउन पाएसम्म कोसिसमै छन्। कतिसम्म भने पाँच पाँच दिनसम्म प्रधानमन्त्री ओलीलाई भेट्नका लागि रासोपा नेताहरूले पहल गरेको, तर ओलीले ठाडै इन्कार गरेको खबर पनि छ। रासोपा नेता मनिष झाले पत्रकार सम्मेलनमै आफूहरूको कुरा सुन्न प्रधानमन्त्री ओलीले इन्कार गरेको आशय खुलाएका थिए। रासोपासँग वार्ता, समन्वय वा सहकार्य गर्न हालका लागि, तत्क्षणका लागि अध्यक्ष ओली पटक्कै इच्छुक देखिएका छैनन्। राजनीतिक तहमा समाधान खोज्ने, राजनीतिक तहको समाधान खोज्ने रासोपाको कोसिस कामयाब नहुने देखिएपछि अब अदालती कानुनी प्रक्रियामै भर पर्नु अलावा रासोपाको उपाय देखिँदैन। सभापतिको हिरासत यात्रा सँगसँगै चलेको लामो सडक प्रदर्शनबाट पनि उपाय निस्किएको छैन। सभापति पक्राउदेखि नै सडक सङ्घर्ष चर्काएको रासोपाले 8 मङ्सिरदेखि अब दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। तर चरण बदलिए पनि, चरणहरू थपिए पनि आन्दोलनबाट कुनै ठोस लाभ हुने देखिएको छैन। अहिलेसम्मको स्थिति आन्दोलनको हेर्दा, निहाल्दा, त्यसलाई केलाउँदा एमाले काङ्ग्रेसको अघोषित चुनावी तालमेलबारे पनि केही बेरमा चर्चा गरौँला। त्योभन्दा पहिले समाचार कक्षामा तयार रासोपाको उपचुनाव विशेष यो सामग्री हेरौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा मुलुकको चौथो ठूलो शक्ति हो। मुलुक परिवर्तनसँगै नागरिकको जीवनस्तरमै उच्चतम परिवर्तन दिलाउने आश्वासन दिएको रासोपा 2079 सालको आम निर्वाचनबाट उदाएको दल हो। यद्यपि नेतृत्वले विभिन्न आरोप र प्रत्यारोपको सामना गरिरहेको बेला रासोपा आम निर्वाचनको 2 वर्षपछि हुन लागेको स्थानीय तहको उपनिर्वाचनमा रिक्त स्थानकै झण्डै 50% पदहरूमा उम्मेदवारी विहीन बन्न पुगेको छ। यही मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा विभिन्न 44 पदहरूमा निर्वाचन हुँदैछ, तर यसमध्ये रासोपा 18 स्थानमा उम्मेदवारी दिन असमर्थ भएको हो। बरु रासोपा निर्वाचनको पूर्व सन्ध्यामा सरकार विरुद्ध आन्दोलनको तयारीमा जुटिरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी सरकारलाई यो देश सबै नेपालीका लागि बस्न लायक बनाउन, विधिको शासन स्थापना गर्न, सहकारी पीडितहरूको समस्या समाधान गर्न, अर्थतन्त्रलाई चलायमान बनाउन र राजनीतिक प्रतिशोध तुरुन्त बन्द गर्न निम्न एजेन्डा सहित आगामी मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन घोषणा गर्दछ।
मनोनयन तोकिएकै दिन अर्थात् आइतबार आन्दोलनको एजेन्डा नै सार्वजनिक गरेको रासोपाले जीसस प्रमुखदेखि मेयर जस्तो महत्त्वपूर्ण पदहरूमा पनि उम्मेदवारी दिन नसकेको हो। कहाँ कहाँ परेन रासोपाको उम्मेदवारी? रासोपाले ओखलढुङ्गा र कैलालीको जिल्ला समन्वय प्रमुख पदमा हुने उपनिर्वाचनमा उम्मेद्वार उठाएको छैन। त्यस्तै कृतिपुर नगरपालिकाको मेयर पद र कृतिपुरकै वडा नम्बर 1 र 4 को अध्यक्षमा पनि रासोपाले उम्मेदवारी दर्ता गराउन सकेन। त्यस्तै सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 4 र 1, रौतहटको ईशानाथ गाउँपालिका 7 र राजपुर नगरपालिका 6 र गढीमाई नगरपालिका 8 को वडा अध्यक्ष पदमा पनि रासोपाले उम्मेदवारी दिएको छैन। त्यस्तै रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिका उपाध्यक्ष, सोही पालिकाको वडा नम्बर 2 को अध्यक्ष, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकाको 5 को वडा अध्यक्ष, रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5 को वडा अध्यक्ष, बाजुराको स्वामी कार्तिक खप्पर गाउँपालिका उपाध्यक्ष, बझाङको सुरमा गाउँपालिका वडा नम्बर 4 को अध्यक्ष र दार्चुलाको दुहु गाउँपालिका 5 को वडा अध्यक्ष पदमा पनि रासोपाले आफ्नो उम्मेद्वार उठाउन सकेको छैन। 18 ठाउँमा किन उठाइएन उम्मेद्वार? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा उदाउँदो राजनीतिक दल हो, तर 2079 को स्थानीय तहको निर्वाचनमा रासोपा जन्मिएकै थिएन। त्यसपछि भएको आम निर्वाचनमा पनि रासोपाले प्रदेश तहमा भने उम्मेदवारी दिएन, तर अहिलेको स्थानीय तहको उपनिर्वाचनमा भने रासोपाले सहभागिता जनाइरहेको छ। यद्यपि रासोपाले आफ्नो संगठन मजबुत नभएको कारण उपनिर्वाचन हुने सबै स्थानमा उम्मेदवारी दिन नसकेको हो, तर रासोपाका कतिपय नेताहरू भने उम्मेदवारीमाथि सत्तारूढ दलले धम्क्याएको कारण पनि उम्मेदवारी दिन नसकिएको दावी गरिरहेका छन्।
पछिल्लो दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार उठाउने प्रक्रिया होस् अथवा अरू साना दलका पक्षबाट पनि उम्मेदवार उठाउने प्रक्रियामा उम्मेदवार उठ्न तयार भएका उम्मेदवार साथीहरूलाई धम्क्याउने, प्रलोभन देखाउने, डर देखाउने, सामाजिक बहिष्कारसम्म गर्नेदेखि लिएर ज्यानकोसम्म धम्की दिएको भन्ने कुरा साह्रै निन्दनीय कुरा हो।
तर रासोपाले उम्मेदवारी नदिएको बारे विभिन्न दावी गरिरहे पनि यसको प्रमुख कारण भने उपनिर्वाचनको तयारीमा चुक्नु र कमजोर संगठन पनि हो। सहरी क्षेत्रमा रासोपाको संगठन राम्रै भए पनि ग्रामीण क्षेत्रमा पनि रासोपाको संगठन कमजोर नै छ। त्यस्तै रासोपाले यति बेला सभापतिमाथि सहकारी ठगी प्रकरणको मुद्दा पनि खेपिरहेको छ। यो अवस्थामा सबै शक्ति यसका विरुद्धमा लागि परिरहेको छ, जसका कारण रासोपाले उपनिर्वाचनको उचित तयारी गर्न सकेन। रासोपाले उपनिर्वाचनबाट नै आफूलाई पहिलो पटक स्थानीय तहबाट परीक्षण गर्न लागेको थियो। यद्यपि उसले 44 मध्ये 18 स्थानमा उम्मेदवारी चयन गर्न नसकेर आत्मसमर्पण नै गर्नु परेको छ।
दर्शकवृन्द, यस अगाडिको स्थानीय तह चुनावमा रासोपा सहभागी थिएन, तर अहिले रासोपा 26 स्थानका लागि चुनावी मैदानमा उत्रिँदैछ, जो 44 सिटका लागि उपचुनाव स्थानीय तहको हुँदैछ। पहिले स्थानीय तह चुनावमा सहभागिता नजनाएको रासोपा अहिले सहभागिताको स्तरमा उत्रनु मात्रै पनि एउटा बढोत्तरीको सङ्केत त हो, तर दिलमागे मोर भन्छ नि, त्यो प्रकार रासोपाको अहिले जो हाई टाइम चलिरहेको छ पार्टी जीवनमा, त्यसका लागि पनि यो उपचुनाव मार्फत ब्यालेट बक्सबाट, जनमतबाट, मतबाट आफूलाई जबरजस्त स्थापित गर्ने यो अवसरका हिसाबले रासोपा केही कमजोर चुकेको स्थिति हामीले दर्शाउन खोजेका हुन्। यदि सभापति रवि लामिछाने स्वाभाविक स्थितिमा हुन्थे, चलायमान स्थितिमा हुन्थे, हिरासत बाहिर हुन्थे भने सायद यो चुनावको रौनक रासोपाको खातामा अलि बढी पर्ने थियो। यहाँनिर दर्शाउन खोजिएको पार्टी प्रमुखको हिरासत बसाइले एउटा पार्टीको जीवनमा, त्यसमा पनि चुनावी मोडमा कस्तोसम्म असर प्रभाव पार्छ र यसको दीर्घकालीन तनाव, यसको तन्काई कसरी बढ्छ भन्ने कुराको यो एउटा जनाउ समीक्षा। दर्शकवृन्द, दुई नमिल्ने चिज आपसमा मिले यदि भने मामला अलि असामान्य मान्नुपर्छ। जस्तो कि काङ्ग्रेस र एमालेको यो सरकारी सत्ता मिलन अब बिस्तारै मित्रवत चुनावी प्रतिस्पर्धासम्म खिचिने देखिँदैछ। त्यसका केही प्रारम्भिक सङ्केत त यो 2 हप्तापछि हुने उपचुनावमा पनि मसिनो मसिनो गहिरो गहिरो देखिन थालेको छ। अस्तित्व रक्षाको जब सवाल आउँछ त्यहाँ भन्छ नि युद्ध र प्रेममा नाजायज भन्ने केही हुन्न भने जस्तो राजनीतिमा पनि अस्तित्व रक्षाका लागि दलहरूले जायज नाजायज सबै उपाय अजमाउँछन्। हालसम्म यी चिर प्रतिद्वन्द्वी नमिल्ने आपसमा चिज नेपाली काङ्ग्रेस अहिले मिलिरहेका छन्।
तर त्यस्तो विशिष्ट अवस्था जुन एउटा बेला थियो कि एकातिर माओवादी अर्कोतिर राजाको शाही कुले अत्तालिएका दलहरू मिल्नुपर्ने बाध्यात्मक स्थितिमा थिए, तर अहिले त्यो बाध्यात्मक स्थिति त होइन। तर ठुला दलहरूले मानिरहेका छन् कि नयाँहरूको जो उभार आइरहेको छ यो अब अस्तित्व रक्षाको बाध्यात्मक स्थिति बन्नेवाला छ। त्यसैले अहिलेदेखि नै काङ्ग्रेस एमाले आफ्नो अस्तित्व रक्षाको मोर्चाबन्दी कस्ने मुडमा देखिँदैछन्। त्यो प्रकार घटनाक्रमहरू पनि केही सङ्केतमै सही विकसित हुँदैछन्। तर राजनीतिमा भन्न सकिँदैन कि यही स्थिति तन्किएर पछिसम्म जान्छ, स्थितिले नयाँ नयाँ मोडहरू पनि लिने गर्छ। अहिले पनि प्रमुख दुई ठुला दल काङ्ग्रेस एमाले आपसमा मिलेका छन् सत्तामा र सत्ता हुँदै चुनावमा पनि मिल्ने छनकहरू मिलिरहेका छन्। काङ्ग्रेस एमाले यसरी किन मिल्नु पर्यो त? किनकि ठुला दलको अस्तित्व रक्षाको सकस अहिले फेरि चर्किएको छ। ठुला दलका नेताहरू ओली देउवा जहाँ पुग्छन्, जनस्तरको भेलामा पुग्छन् यदि भने त्यहाँ नाराबाजी, हुटिङ, विरोध, देश छोडको नारा घन्किने गरेको सिलसिला हामीले देखिरहेका छौँ। दुई प्रमुख प्रतिस्पर्धी दलबीच घोषित तहमै चुनावी गठबन्धन हुने कल्पना त यो फुच्चे चुनावमा अहिले नै नगरौँ, तर मित्रवत प्रतिस्पर्धाका नाममा नयाँ वैकल्पिक एवं स्वतन्त्रहरूलाई ठेगान लगाउने मनोदशामा काङ्ग्रेस एमाले अहिलेदेखि नै मोर्चाबन्दी कस्ने सुर कस्दैछन्। स्वार्थको टकरावले पछिसम्म राजनीतिक स्थिति के हुन्छ, यी दुई दलको ठुला दलको मिलन के हुन्छ अहिले नै भन्नु मूर्खता होला, तर अस्तित्व रक्षाको सवालमा काङ्ग्रेस एमालेमा अहिले समान मनोदशा विकसित भइरहेको चाहिँ पक्का हो। दर्शकवृन्द, गत चुनावमा स्वतन्त्र मेयरहरू र नयाँ दल रासोपाले पाएको मतले ठुला दलका लागि खतराको घन्टी बजाइदिएको हामी सबैलाई थाहा छ। मधेसका मसिहा ठान्नेहरू स्वयंलाई पनि मतदाताले झाडु लगाइदिए र केही नयाँलाई हेरौँ न त भन्ने मुड बनाए। यो मुड थपिँदो छ। यो मङ्सिर 4 को आम चुनावपछि र पछिल्लो सत्ता घटनाक्रम जो विकसित भइरहेको छ, काण्डहरूमाथि पर्दा हाल्ने जो कोसिस ठुला दलहरूबाट भइरहेको छ, ठुला काण्डमाथि ठुलै पर्दा हाल्ने कोसिस, त्यसले जनआक्रोश चुल्याएको छ र जनताको औसत दिनचर्या, जीविकोपार्जन सारा चिजहरू अहिले डामाडोलको स्थितितर्फ धकेलिँदै धकेलिँदै गएको स्थिति छ। समग्र देशको छवि अन्तर्राष्ट्रिय तहमा कमजोर, अलिकति निरीह जस्तो बनिरहेको अवस्थामा नयाँ दल विकल्पहरूमा जनताको स्वाभाविक ध्यान त खिचिने नै भयो। त्यस अर्थमा ठुला दलहरूका लागि सङ्कटको स्थिति बन्न सक्ने देखिँदैछ। गएको चुनाव अघिको माहौल ठुला दलका लागि अहिले जस्तो उग्र प्रतिकूल भइसकेको स्थिति थिएन। तुलनात्मक आत्मविश्वासी नै थिए ओली, देउवा, प्रचण्डहरू। ठुला दलहरू अहिले जस्तो अत्तालिसकेका थिएनन् मङ्सिर 4 सम्मको स्थितिमा। चुनावमा उनीहरूको भरपूर विश्वास नै थियो, तर अहिले भने स्थिति ठुला दलहरूका लागि झन्झन प्रतिकूल बन्दै गएको छ। त्यसैले त यही फुच्चे उपचुनाव हुँदै आउने मिसन 84 वाला चुनावमा समेत काङ्ग्रेस एमाले मित्रवत प्रतिस्पर्धाको ढाँचामा अगाडि बढ्ने सुर कस्दैछन्, त्यस्तो आभास मिलिरहेको छ। यद्यपि ठुला दलहरूले नै, खास गरी काङ्ग्रेस एमाले नै अगाहा हाँक दिइरहेका छन् कि सिङ्गल सिङ्गल प्रतिस्पर्धा हुनेवाला छ अबको चुनावमा भनेर, तर आफ्नो अस्तित्वको जो सङ्कटको स्थिति बन्छ त्यति बेला त कसरी हुन्छ, जुगाडु चुनावी तालमेल हुने नै छ। दर्शकवृन्द, 2 सातापछि हुने उपचुनावका लागि एमाले 44 मध्ये 40 स्थानमा उम्मेदवार दिएको छ। बाँकी सिटका लागि काङ्ग्रेस एमाले चुनावी सहकार्य हुने स्थिति देखिँदैछ, तर यो घोषित तहमा भन्न मिलिरहेको छैन। एमाले उम्मेदवारलाई काङ्ग्रेसले र काङ्ग्रेस उम्मेदवारलाई एमाले अघोषित समर्थन गर्ने सिलसिला यसै उपचुनावबाट थालेर आउँदो आम चुनावसम्म यसकै विस्तारित रूप देखिएछ भने पनि आश्चर्य हुने छैन। रुकुमको स्थितिले काङ्ग्रेस एमाले बीच अघोषित तहमा भित्रभित्र मित्रवत प्रतिस्पर्धा हुने, एकअर्काको उम्मेदवारलाई सघाउने स्थिति त्यहाँबाट बीजारोपण हुने र अघोषित तहमा अन्त अन्त पनि के के देखिँदैछ, किनभने 2 हप्ताको समय छ, यो एउटा हेर्न लायक माहौल बन्नेछ। अब थप चर्चा विश्रामपछि गरौँला, जाउँ विश्राममा। पुनः स्वागत छ। पूर्व सभामुख दमनाथ ढुङ्गानाको निधन भएको छ। राज्य कोषमा तर मार्ने नेता एवं उच्च पदस्थहरूको भिडमा दमनाथ ढुङ्गानाले आफूलाई तुलनात्मक बेदाग र सग्लो राखेको भनेर स्वयं तरमारा नेतादेखि राजनीतिक विश्लेषकहरूले मरणोपरान्त स्मरण गरिरहेका छन्। नेपाली राजनीतिमा आफ्नो बेदाग छवि सहित उल्लेख्य भूमिका छाडेर गएका भनेर दमननाथ ढुङ्गानाको एकातिर सराहना भइरहेको छ, अर्कोतिर पूर्व सभामुख दमननाथको निधनमा सरकारी बिदा दिने ओली सरकारको आकस्मिक एवं अपरिपक्व आलो काँचो उत्ताउलो निर्णयले बितिगएका दमननाथ ढुङ्गानाकै अपमानको स्थिति बन्यो। आज सोमबार हो। आज सोमबार कार्यालय, सरकारी कार्यालयहरू खुल्ने समय घर्किसकेको, कर्मचारी र सेवाग्राहीहरू अड्डाहरूमा कार्यालयहरूमा पुगिसकेको स्थितिमा अकस्मात बिदा, सार्वजनिक बिदा घोषणा गरिदिएपछि सेवाग्राही र कर्मचारी समेतले हैरानी खेप्नु पर्यो। सरकारी अड्डाहरूमा काम लिएर गएका सेवाग्राहीहरूलाई अकस्मात सार्वजनिक बिदा दिइएको छ, आज काम हुँदैन भनेर ओठे जवाफ मिल्यो। सेवाग्राहीहरूको मनोदशाले पूर्व सभामुखको सम्मानको बिदा, सार्वजनिक बिदा सम्मानको भनेर कसरी श्रद्धा गरून्, रिस उठ्ने माहौल बनाइयो। ओली सरकारको अविवेकी बिदा घोषणाले दिवंगत पूर्व सभामुख दमननाथ ढुङ्गानाको सम्मान भयो या अपमान? दमननाथ ढुङ्गाना विशेष समाचार कक्षमा तयार रिपोर्ट र बिदा घोषणाको अपरिपक्व स्थितिलाई दर्शाउने विस्तारको रिपोर्ट यहाँहरूमा छाड्दै म बिदा हुन्छु। नमस्कार।
संसारमा नै सबैभन्दा बढी सार्वजनिक बिदा दिने देशको अग्रस्थानमा रहेको नेपाल बिदाका कारण बेला बेला विवाद र सरकारको आलोचना बढ्ने गरेको छ। कुनै विशिष्ट व्यक्ति मर्दा होस् या विदेशी विशिष्ट पाहुना नेपाल आउँदा होस्, सार्वजनिक बिदा दिने निर्णयले सरकार आलोचनामा पर्ने गर्दछ। शोक मनाउन या कसैप्रति सम्मान जनाउन बिदाको सट्टा अन्य रचनात्मक कार्य गरेर मनाउन सकिने सुझावहरू नागरिक र बौद्धिक वर्गबाट नआएका होइनन्, सरकारले सुन्दैन। बिदा घोषणा गरेर अल्छी चरित्र देखाउनमै उसलाई मजा छ। अझ विभिन्न जाति समुदायका चाड पर्व पछि राष्ट्रिय बिदा दिनाले समेत मुलुकको प्रशासन, अर्थतन्त्र लगायत समग्र क्षेत्रमा नकारात्मक असर पर्दै गएको छ। यसपटक पुनः सरकार बिदाकै कारण आलोचनाको केन्द्रमा छ। पूर्व सभामुख दमननाथ ढुङ्गानाको आइतबार दिउँसो नै निधन भएको थियो, तर सरकारले सोमबार बिहान लगभग कार्यालय समयमा मन्त्री परिषद बैठक बसेर राष्ट्रिय शोक बिदा घोषणा गर्यो। उसै पनि यस्ता व्यक्तित्वहरूको निधन पछि नै बिदा दिने निर्णय गलत रहेको भनेर आलोचना बढिरहँदा अझ कार्यालय समयमा बिदा दिने लाजमर्दो निर्णयले सरकारप्रति आक्रोश बढेको छ। सोमबार बिहान 9 बजेपछि बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले देशभर सार्वजनिक बिदा दिने निर्णय गर्यो। साथै पूर्व सभामुख ढुङ्गानाको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने र राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय समेत गर्यो। सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले देशभर बिदा दिने र नेपालका सरकारी कार्यालय तथा विदेश स्थित नेपाली कूटनीतिक नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको बताए।
त उहाँको निधनमा शोक मनाउन सम्वत 2081 साल मङ्सिर 3 गते सार्वजनिक बिदा दिने र उक्त दिन नेपालभरका सरकारी कार्यालयहरू, विदेशस्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झन्डा आधा झुकाउने निर्णय पनि गरेको छ। अहिले चाहिँ उहाँको सब चाहिँ सायद टिचिङमा होला, त्यहाँबाट चाहिँ सानो गोचरमा ल्याउने, त्यसबाट चाहिँ राजकीय सम्मानको साथ पशुपति आर्यघाटमा लगेर अन्त्येष्टि गर्ने कार्यक्रम रहेको कुरो म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु।
बिदा दिनु नै छ भने आइतबार नै साँझ निर्णय गर्न सकिन्थ्यो, या त सोमबार बिहानै 6-7 बजेभित्र विज्ञप्ति जारी गरेर सूचना दिन सकिन्थ्यो। तर 2/3 बहुमतको दम्ब पालेर बसेको कंग्रेस एमाले गठबन्धन सरकारले साह्रै अल्छी लाग्दो, लाज मर्दो र रिस उठ्दो निर्णय गरेर जग हँसाउने काम गरेको छ। कतिपय सरकारी कार्यालय 9 बजे नै खुलिसकेका हुन्छन्, कतिपय कर्मचारी कार्यालय पुगिसकेका हुन्छन्, कोही कार्यालय तथा विद्यालय कलेज जान 8-9 बजे घरबाट निस्किसकेका हुन्छन्। यस्तो बेला मन्त्री परिषद बैठक बसेर बिदा दिने निर्णय गर्दा सर्वसाधारण आक्रोशित हुनु स्वाभाविकै हो। 2/3 सक्षम सरकारले स्थिरता र विकास दिने दावी गरिएकोमा एउटा सार्वजनिक महत्त्वको निर्णय गर्न यति अल्छी र ढिलासुस्ती गर्छ भने देश बनाउँछन् भनेर कसरी पत्याउने? सरकारको यो अव्यवहारिक र ढिलो निर्णयको सर्वत्र आलोचना भइरहेको छ। सामाजिक सञ्जालमा प्राय सबै क्षेत्रका व्यक्तिहरूले कार्यालय खुलिसक्ने समयमा बिदा घोषणा गर्ने कार्य अत्यन्त गलत रहेको भन्दै व्यङ्ग्य र आक्रोश व्यक्त गरेका छन्। कतिपयले सरकारको निर्णय अझ 11 बजेपछि दिउँसो आउनु पर्थ्यो भनेका छन्। कतिपयले हिजो मृत्यु भएको मान्छेको शोक बिदा दिन आज कार्यालय समयमा निर्णय गर्न सक्ने द्रुत सरकार भनेर व्यङ्ग्य गरेका छन्।
यसबारे सञ्चारकर्मीहरूले सरकारका प्रवक्ता गुरुङलाई प्रश्न समेत गरेका थिए। जवाफमा उनले सरकारी कार्यालय 10 बजे खुल्नेमा आफूले 9 बजे नै बैठक बसेर बिदा दिने निर्णय गरेको भन्दै सरकारको निर्णय ठिक समयमा आएको दावी गरे। एक अनलाइनले गरेको प्रश्नमा मन्त्री गुरुङले अत्यन्तै गैर जिम्मेवार हिसाबले जवाफ दिएका छन्। तर झण्डा हल्लाउँदै सिंहदरबार र बालुवाटार गए जस्तो कहाँ सजिलो छ मन्त्रीज्यू, आम नागरिकलाई कार्यालयसम्म पुग्न। काठमाडौँमै पनि कतिपय सार्वजनिक यातायात प्रयोग गरेर स्कुल, कलेज तथा कार्यालय र अस्पताल जानुपर्ने मान्छेहरू 9 बजे अघि नै घरबाट निस्किसकेका हुन्छन्। काठमाडौँ बाहिर अझ टाढा टाढाका कार्यालय तथा विद्यालय पुग्नुपर्ने कर्मचारी, विद्यार्थी, शिक्षक मात्र होइन, सेवाग्राही समेत 7-8 बजे नै घरबाट निस्किसकेका हुन्छन्। सरकारी अस्पताल लगायत भिडभाड हुने र लाइन बस्नुपर्ने कार्यालयमा सेवाग्राही अझ 1-2 घण्टा अघिदेखि नै गएर लाइन बसिसकेका हुन्छन्। अचानक बालुवाटारबाट बिदा घोषणा गर्दा उनीहरूलाई परेको मर्का कसले देख्छ मन्त्रीज्यू? तपाईलाई सरकारको निर्णय एकदम सही र ठिक समयमा भए जस्तो लाग्छ होला, तर जनताको नजरमा सरकार पङ्गु, अल्छी, अकर्मणीय र अविवेकी लाग्छ। यो कुरा बुझ्न तपाईलाई अझै कति जुग लाग्ने हो कुन्ने। खासमा यस्ता विशिष्ट व्यक्तिको निधनमा होस् या भ्रमणमा होस्, सार्वजनिक बिदा दिएर देशलाई नै अकर्मण्य बनाउने नीति फेर्नुपर्छ। बिदाको सट्टा अन्य रचनात्मक र स्मरणीय कार्यक्रम गरेर शोक तथा सम्मान दर्शाउन सकिन्छ। यसबारे नीति नियम बनाउन पो 2/3 दम्ब खर्च गर्ने हो कि?